क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म बिष्णु, म इलामबाट हाल काठमाडौँमा छु। काठमाडौँमा म एक टुरिस्ट गाइडको काम गर्छु। मैले गाइडको काम गर्न थालेको पनि धेरै वर्ष भइसकेको छ। यो गाइडको काम गर्ने क्रममा मैले धेरैभन्दा धेरै मान्छेलाई भेटेको छु अनि चिनजान पनि भएको छ। प्रायःजसो मैले विदेशी मान्छेहरूसँग धेरै चिनजान गरेको छु। यो गाइडको काम गर्ने क्रममा मैले धेरैजना मान्छेको एकदमै अनौठो घटना सुनेको छु अनि कतिचोटि त आफैसँग पनि यस्तो घटना घटेको छ। यो सबै घटना म एक दिन लेखेर पठाउने छु। यो सबै घटनामध्ये यो मैले लेखेर पठाएको घटना चाहिँ एकदमै अनौठो अनि रोचक छ। यो घटना एक हप्ता अगाडि मलाई एकजनाले सुनाउनु भएको थियो। उहाँको नाम चाहिँ लिना हो, युएसएबाट आउनुभएको थियो अनि उमेरमा चाहिँ अहिले 65 वर्ष पुग्नु भएछ। हामी काठमाडौँको एक ठाउँमा घुमिरहेका थियौँ कि यस्तै अनौठो अलौकिक घटनाको बारे एक्कासी कुरा आउँदा उहाँले पनि मलाई यो घटना सुनाउनु भएको थियो। जब मैले उहाँको यो घटना सुने मलाई पनि एकदमै अचम्म लागेको थियो। साँच्ची यो संसारमा एकदमै अनौठो अलौकिक घटना पनि घट्ने रहेछ भनेर मलाई त्यहाँबाट थाहा भयो। खासमा के भयो भन्दा उहाँको भनाइअनुसार त्यो बेला उहाँ यस्तै 22 वर्षको हुनुहुन्थ्यो। दिन सबै सामान्य चल्दै थियो। एक दिन चाहिँ यस्तो घटना घटेछ कि त्यहाँबाट उहाँ अनि उहाँको परिवारलाई त्यहाँ बस्नै एकदमै डर लागेछ। एक दिन लिना भान्सामा काम गर्दै गर्दा बाहिर फोनको घन्टी बजेछ। फोनको घन्टी बजिसकेपछि लिना I phone उठाउँदा हेलो भन्दा उताबाट केही पनि जवाफ आएन। उहाँले सोध्नु भएछ कि कसलाई खोज्नु भएको, कहाँ गर्नुभएको भनेर सोद्धा पनि उताबाट कुनै पनि केही पनि जवाफ नै नआएपछि उहाँले फोन काटिदिनु भएछ। जब लिनाले फोन काटी भान्सामा फेरि काम गर्दै गर्दा फेरि बाहिर घन्टी बजेछ। त्यो फोनको घन्टी बज्ने बित्तिकै रिसाउँदै फेरि आउँदै फोन उठाई हेलो भन्दा उताबाट केही पनि जवाफ नआएपछि उहाँले रिसाउँदै को हो, किन डिस्टर्ब गर्दै हो भनेर कराउँदा पनि उताबाट केही पनि जवाफ नआएपछि रिसाउँदै उहाँले फोन काटिदिनु भयो। त्यो दिन यसरी नै 5 पल्टसम्म फोन आएछ अनि रिसाउँदै उहाँले फोनको तार नै निकाली राखिदिनु भयो। जब लिनाको बुबा घर आउनुभयो उहाँ एकदमै रिसाउनु भयो, किन भन्दा दिउँसो उहाँले घरमा धेरैचोटि कल गर्नुभएको थियो। जब घर आउनुभयो अनि फोन त्यसरी चुडेको देख्दा उहाँलाई एकदमै रिस उठेछ। जब उहाँले लिनालाई सोद्धा लिनाले सबै घटना भनिसकेपछि उहाँको बुबालाई पनि एकदमै अनौठो लागेछ। को चाहिँ हुन सक्छ होला यस्तो डिस्टर्ब गर्ने भन्दै उहाँले अब फोन फेरि जोड्नुभयो। त्यसपछि ठ्याक्कै यस्तै एक हप्तापछि एक दिन लिनाको आमा घरमा हुनुहुन्थ्यो। सबैजना बाहिर गएको हुनाले उहाँ एक्लै हुनुहुन्थ्यो। एक्कासी फोनको घन्टी बजेछ। जब फोनको घन्टी बज्यो उहाँले फोन उठाउनु भयो अनि उहाँले हेलो, कसलाई खोज्नु भएको होला भनेर सोद्धा उताबाट केही पनि जवाफ नै आएनछ। लिनाको आमाले धेरैचोटि सोद्धा पनि उताबाट केही पनि नबोलेपछि उहाँले फोन काटिदिनु भएछ। त्यसपछि जब बाहिरबाट लिना घर आउनुभयो, घर आउने बित्तिकै उहाँको घरको फोनको घन्टी बजेछ। यो सुन्ने बित्तिकै उहाँलाई एकदमै अनौठो लागेछ। अनि जब उहाँ फोन उठाउन फोन नजिक जानुभयो, फोनको घन्टी त एक्कासी बन्द भयो। त्यो बेला उहाँ चर्चबाट आउनुभएको थियो अनि आफूसँगै एउटा जिजसको मूर्ति पनि बोकेर ल्याउनु भएको थियो। त्यो दिन त्यो जिजसको मूर्ति त्यही बाहिर राखेको थियो अनि भोलिपल्ट बिहान उहाँको कोठामा लगियो। कोठामा लगेको 2 घन्टापछि फेरि फोन बज्न थाल्यो। फोन बज्ने बित्तिकै उहाँले बाबाको फोन होला भन्दै उठाउन जानुभएछ। अनि जब उठाउँदै हेलो भन्नुभयो, उताबाट कोही पनि बोलेनछ।
अचानक उहाँले एकदमै अनौठो महसुस गर्नुभएछ। उहाँ कुनै मसान घाटमा भएको अनि त्यो मसान घाटमा कोही थिएन, एकदमै सुनसान अनि बिस्तारै एकदमै चिसो हावा चलेको जस्तो उहाँले महसुस गर्नुभएछ। एकछिनसम्म आफू त्यस्तो डरलाग्दो मसान घाटमा भएको महसुस भएपछि उहाँ एकछिनमा झस्याङ्ग हुनुभएछ अनि आफ्नो हातमा भएको फोन फ्याँकिदिनु भयो। लिनाको मुटु एकदमै बेसरी ढुकढुक हुन थालेछ अनि एक गिलास पानी खाई एकछिन बसिसकेपछि उहाँ शान्त हुनुभयो। त्यसपछि उहाँले यो कसको नम्बर हुनसक्छ, जहिले फोन गर्ने अनि कहिले पनि नबोल्ने भन्दै रिसाउँदै अब नम्बर डायल गर्नुभयो।
I'm sorry, but the person you've called is not available.
number रिडायल गरिसकेपछि उताबाट सिस्टमबाट आइभीआरबाट जवाफ आएछ कि यो नम्बर मिलेन, यो नम्बर छैन, कृपया नम्बर चेक गरी डायल गर्नुहोला।
Please leave your message after the tone. After you've finished your message, just hang up. Or to hear more options, please press 1.
अचानक सिस्टमबाट त्यस्तो भनिसकेपछि उहाँलाई एकदमै अनौठो लागेछ, किन भन्दा त्यो नम्बरबाट उताबाट सधैँ फोन आउने अनि यताबाट फोन गर्दा नम्बरै छैन भन्दा त जो कोहीलाई पनि अचम्म नै लाग्छ होला। एक मनले उहाँले सोच्नु भएछ कि यो पक्कै पनि मेरै कलेजको केटाको काम हुनसक्छ, मेरो क्लासको कोही केटाले मसँग यस्तो मजाक गरेको हुनसक्छ, उसको नम्बरमा मेरो नम्बरलाई ब्ल्याकलिस्टमा हाली मलाई सधैँ कल गरेको हुनसक्छ भन्दै उहाँले सोच्नुभयो। भोलिपल्ट जब कलेज जानुभयो उहाँले क्लासको सबै केटालाई सोध्नुभएछ, कोही कसैले पनि मजाक गरेको छैन भनेपछि उहाँलाई एकदमै अनौठो लाग्यो। जब घर पुग्नुभयो इन्टरनेटमा उहाँले त्यो नम्बरको कोड हेर्दा त्यो नम्बर त लिनाको ठाउँबाट धेरै टाढा अर्को ठाउँको नम्बर रहेछ, जुन ठाउँमा पुग्न ट्रेनबाट 5 घन्टा लाग्थ्यो। अब त उहाँलाई धेरै डर लागेछ, कोही कसैले घरमा आँखा लगाउँदैछ है भनेर उहाँलाई डर पो लाग्न थालेछ। उहाँले गई बाबालाई सबै भन्नुभएछ। बाबा पनि एकदमै अचम्म मान्नुभयो। बाबाले पनि त्यो नम्बरमा रिडायल गर्दा उताबाट त्यही जवाफ आएछ कि यो नम्बरै मिलेन, यो नम्बरै छैन। त्यसपछि जब राति खाना खाइसकेपछि सबै सुतिसकेका थिए, अचानक फोनको घन्टी बज्यो। फोनको घन्टी बज्ने बित्तिकै सबैजना उठ्यो। सबैलाई एकदमै डर लागिरहेको थियो। लिनाले त्यो फोन उठाइसकेपछि उहाँले उता हेलो भन्दा केही पनि आवाज नआएपछि 2 मिनटसम्म एकदमै मजाले सुन्दा पनि उताबाट केही आवाज नै आएन। त्यसपछि डर लागेपछि उहाँले फोन काटिदिनु भयो। अनि अरू नम्बरबाट पनि त्यो फोनमा ट्राई गर्दा पनि सबैबाट त्यही जवाफ आएछ कि यो नम्बरै मिलेन, यो नम्बर नै छैन। त्यसपछि बाबाले भन्नुभयो कि अब चाहिँ हामीले पुलिसमा रिपोर्ट गर्नै पर्छ, नभए त जे पनि हुनसक्छ भन्दै सबैजना गाडीमा बसी अब पुलिस थाना गएछ। पुलिस थाना गई सबै घटना भनिसकेपछि उताको मान्छेले त्यो नम्बरको लोकेसन हेर्दा लोकेसनमा त केही पनि देखाएनछ, न त त्यो नम्बर छ न त त्यो नम्बरको लोकेसन। झन्डै 10वटा नम्बरबाट त्यो नम्बरमा फोन गर्दा पनि एउटै जवाफ आएछ कि यो नम्बर मिलेन, यो नम्बर छैन। त्यसपछि पुलिस थानाबाट त्यो नम्बरको कम्पनीमा कल गरी त्यो नम्बर कसको हो भनेर डिटेल माग्दा त्यहाँबाट थाहा भयो कि त्यो नम्बर त आजभन्दा 5 वर्ष अगाडि नै बन्द भइसकेको थियो। त्यो मान्छे फ्लोरिडाको टाम्पा भन्ने ठाउँबाट थियो, जो चाहिँ एक्लै बस्थ्यो। उसको मानसिक सन्तुलन बिग्रेको हुँदा सबैले छाडेर गएका थिए। ऊ एकदमै धनी भएको हुनाले कोही कसैले एक दिन उसको घरमा छिरी उसलाई मारेको थियो। उसलाई उसकै घरको फोनको तारले बाँधेर घाँटी न्याकी मारेको थियो। यस्तो डरलाग्दो घटना सुनिसकेपछि त लिना अनि उहाँको आमा बाबालाई एकदमै डर लागेछ। अनि बाबाले भन्नुभएछ कि पक्कै पनि त्यो मान्छेको आत्मा हुनसक्छ भन्दा पुलिसले भन्नुभएछ कि त्यस्तो केही पनि हुँदैन, पक्कै पनि यो ह्याकर्सको काम हुनसक्छ, हामी केही दिनमा तपाईँलाई यो कसले गरेको हो भनेर पत्ता लगाएर हामी देखाउँछौँ भनेर भन्नुभएछ। पुलिसले एकदमै जान्ने मान्ने ह्याकर्सलाई त्यो काममा लगाउँदा पनि कुनै पनि ह्याकर्सले त्यो कसले फोन गरेको, कहाँबाट गरेको केही थाहा नभएपछि त्यो एउटा रहस्य नै भएछ। लिनाको बाबाले थाहा पाउनु भएछ कि यो कुनै ह्याकर्सको काम होइन, यो त्यही मान्छेको आत्मा हो भन्दै त्यो फोन नै फ्याँकिदिनु भयो अनि नम्बर पनि चेन्ज गरिदिनु भयो। जबदेखि नम्बर चेन्ज भयो त्यहाँदेखि त्यस्तो कल कहिले पनि आएन। लिनालाई अहिलेसम्म पनि थाहा छैन कि त्यो साँच्चीकै कोही ह्याकर्सको काम हो कि वा साँच्चीकै आत्माको काम, अहिलेसम्म पनि उहाँलाई थाहा छैन। साँच्ची यो संसारमा बाँच्नुपर्छ, एकदमै अलौकिक अनौठो घटना देख्न अनि सुन्न पाइन्छ। अब अर्को कथा।
नमस्ते, म रबि कुमार श्रेष्ठ, हालको बसाइ मोरङ बेलबारी हो। यो सत्य घटना मलाई मेरी आमाले सानो छँदा सुनाउनु भएको थियो। अब घटना सुनाउँदैछु आफ्नै आमाको शब्द अनुसार। म टङ्कमाया कटेल र मेरो बुढा चाहिँ श्रेष्ठ हुन्। मेरो हजुरबा धेरै शक्तिशाली जान्ने धामी हुनुहुन्थ्यो त्यो जमानाको। गाउँघरमा पनि उहाँलाई एक शक्तिशाली जान्ने धामी भनेर चिनिन्थ्यो। एक दिन चाहिँ मेरो हजुरबुवा रातिको समयमा खेतमा जानुभएछ। त्यो जमानामा अहिलेको जस्तो विद्युत र टर्च लाइट नभएको हुनाले आगोको मुस्लो बोकेर जानुभएछ। अनि रातिको कति समय भएको थियो हजुरबुवालाई थाहा नै भएन, किन भन्दा उहाँसँग त्यो बेला घडी नै थिएन। यो घटना आजभन्दा लगभग 150 वर्ष अगाडि घटेको थियो। त्यो बेला म सानै थिएँ। बाबा अहिले 93-94 जति भइसक्नु भएको छ। झन् मेरो हजुरबुवाको त उमेर कति होला त्यो आफै तपाईँले विचार गर्न सक्नुहुन्छ। त्यो बेला खेतमा पानी सिँचाइ गर्न आफ्नो खेतमा पुग्नु भएछ। पहाडको खेत त त्यस्तै हो, तलमाथि उकालो ओह्रालो नहुने त कुरै भएन। त्यही माथि हाम्रो ओखलढुङ्गामा अग्लो पहाड, डाँडा अनि भिर हुने गर्दछ। हजुरबालाई रातिको कति बज्यो थाहा नै भएन। अब भोलि आउँछु भनेर उहाँ फर्कँदै गर्दा जब गाउँको बरपिपलको चौतारा आइपुग्नुभयो, हजुरबाले त्यहाँ अचम्मको अलौकिक दृश्य देख्नुभएछ। भनिन्छ नि, झाँक्रीलाई भूतप्रेतले रातिको समयमा जहाँ होस् जति बेला भए पनि दुःख दिने गर्दछ। सायद त्यही भएको थियो होला। हजुरबुवाले त्यहाँ के देख्नु भएछ भन्दा बिचमा सेतो घोडामा अग्लो सेतो लुगा लगाएको वीर मसान घोडामाथि चढी हिँडिरहेको देख्नुभयो। त्यसको वरिपरि चाहिँ विभिन्न भूतप्रेत अर्थात् मसानहरू, कोही चाहिँ सुँगुर, कोही चाहिँ मान्छेकै आकृतिमा ढोल अनि झ्याम्टाहरू बजाउँदै हिँडिरहेको हजुरबाले देख्नुभएछ। अनि सोच्नुभएछ कि मलाई छल्न आएका होलान्, यदि मैले केही गरेन भने पक्कै मलाई आज यिनीहरूले मार्छ नै भनेर हजुरबाले आफ्नो गोजीमा भएको चामलको अक्षेटा झिकेर के के मन्त्र पढ्नुभएछ अनि उतैतिर फ्याँकिदिनु भयो। त्यो अक्षेटा फ्याँकिएको केही समयपछि ती हजुरबा अगाडि हिँडिरहेका वीर मसान अनि अन्य भूतप्रेत सबै एक्कासी हावासँगै हराउँदै गएछ र हजुरबुवा आत्तिँदै घर पुग्नुभयो। यो कुरा सबै आफ्ना घरका सदस्य र आफ्नो श्रीमतीलाई सुनाउनु भएछ। यो कुरा सुनेर मेरी हजुरआमाले कराउँदै भन्नुभएछ कि किन आज पूर्णेको दिन राति राति खेत जानुभएको, झन्डै मारेनछ भनेर भन्नुभयो। त्यसपछि दुवैजना सुत्नु भएछ। त्यस बेलाको शक्तिशाली जान्ने धामी भएको हुनाले गर्दा उहाँलाई केही पनि भएनछ। तेरो हजुरबुवासँग यस्तो घटना पनि भएको थियो भनेर मलाई मेरी आमाले सुनाउनु भएको थियो। अहिले त आमा हामीसँग हुनुहुन्न, हामीलाई छाडेर कहाँ जानुभयो थाहा भएन। यो घटना आमाले सानो छँदा सुनाउनु भएको थियो। उहाँकै यादमा लेखेर यो घटना पठाएको छु। आशा छ यो घटना सुनाइदिनुहुन्छ होला। मलाई मेरी आमाले थुप्रै उहाँको हजुरबुवासँग घटेको घटनाहरू सुनाउनु भएको छ। बाँकी रहेको कुनै दिन अवश्य लेखेर पठाउनेछु। अहिलेको लागि बिदा चाहन्छु। अब अर्को कथा। घटना खोटाङ जिल्लाको हो। मेरो नाम राजकुमार थापा, मेरो साथीको नाम दिपेन्द्र लिम्बू। उहाँको अनुसार एक दिन खसी काट्ने पालो गाउँमा भएछ। यस्तो खसी काट्ने पालैपिलो सधैँ गाउँमा हुने गर्थ्यो। यो घटना 2067 को हो। साथी खसी काट्छु भनेर पल्लो गाउँमा जानुभएछ र खसी पनि काटेछन्। तबसम्म साँझ अँध्यारो भइसकेको थियो। साथीभाइहरूले काटेको मासु अनि रक्सी खाएर जाउँ भनेपछि लिम्बूको छोराको मनै थाम्न सकेनछ र खान बसेछन्। गफ गर्दा गर्दै खाँदा खाँदै समय बितेको थाहा नै भएनछ। त्यसपछि बिदा भई सबैजना आफ्नो घरतर्फ लागेछन्। त्यहाँबाट घर पुग्न यस्तै 1.5 मिनट लाग्ने रहेछ। घर जाने क्रममा आधी बाटोमा एउटा सानो खोल्सा तर्नु पर्थ्यो। पानी त्यति ठुलो थिएन। जब साथी खोल्सा आइपुग्न मात्र के लागेको थियो, अचानक कसैले पछाडिबाट बेसरी ढकालिदिएछ। त्यसपछि के भयो भयो उसलाई केही पनि थाहा भएन। 2 घन्टा जति बेहोसमै बितेछ अनि बल्ल बल्ल होस आउँदा उसलाई सपना हो कि विपना जस्तो लाग्दै थियो अनि म कहाँ छु भन्ने लागेछ। जब उसलाई होस आएछ, म त पल्लो गाउँबाट मासु लिएर पो आएको, ओहो मलाई के भएछ भनेर यताउति हेर्न थालेछ। मासुको झोला भने पछाडि नै भिरेको अवस्थामा थियो। आफूले बालेर आएको टर्च लाइट झाडीभित्र बलिरहेको अवस्थामा आकाशतिर फर्किँदै थियो। साथीले आफ्नो भिजेको जिउ हेर्दै गर्दा आकाशमा केही देखेछ। त्यो के को उज्यालो होला, भूत हो कि के हो भनेर डराउन पुगेछ। त्यसपछि एकछिनपछि थाहा भयो कि त्यो त आफ्नै टर्च लाइट पो रहेछ। त्यसपछि साथीले आफ्नो टर्च लाइट लिई त्यहाँबाट उठेर जान खोजेछ। अघि त्यो ठाउँमा लडेको हुँदा जिउ एकदमै दुखिरहेको थियो। अनि त्यस ठाउँबाट बल्ल बल्ल उठी यसो यताउति हेर्दा त्यहाँ कोही पनि देखेनछ। कसले धक्का दिएको होला भन्दै घरतिर लाग्न थाल्यो। घरतिर पुग्दा सबैजना खाना खाई सुतिसकेका थिए। साथीको बुवाले भन्नुभएछ, अहिले सबैले खाना खाइसके, तिमीले आउन ढिलो गर्यौ, त्यसैले भोलि खाने हो त्यो मासु, अहिले त्यत्तिकै झोलामा होस्, केही नगर्नु भन्नुभएछ। अनि भोलिपल्ट बिहान मासु टुक्रा पार्नको लागि झोलाबाट मासु झिक्दा त सबै मासु हरियो देख्नु भएछ। दुई धार्नी मासु त सबै हरियो भएको देख्दा बुढा त छक्क परेछन्। साथीको बाबाले साथीलाई मासुलाई के भयो भनी सोद्धा साथीलाई पनि त्यो मासुदेखि एकदमै अचम्म लागेछ। अनि साथीले मलाई हिजो यस्तो यस्तो भएको थियो भनेर सबै घटना सुनाइसकेपछि बाबाले थाहा पाउनु भएछ कि मासु त सबै मसानले खाएका थिए, हामीले खानु हुँदैन, यो मासु अब बङ्गुरलाई खान दिनुपर्छ भन्दै टुक्रा पारी सबै बङ्गुरलाई दिँदा पनि बङ्गुरले पनि एक पिस पनि मासु खाएनछ। त्यो दुई धार्ने मासु यत्तिकै फाल्नु पर्ने भयो। अनि साथी पनि 10 मिटर मुनि पुगेको भएर जिउ एकदमै दुखेको थियो। अनि धामीलाई बोलाई सबै फुकफाक गरिसकेपछि सन्चो भएछ। अब अर्को कथा। नमस्ते, मेरो नाम राजकुमार थापा, हाल म पोखरामा बस्दै आएको छु। यो घटना मेरो साथी विजय गुरुङलाई 30 वर्ष अगाडि घटेको एउटा सत्य घटना हो। यो घटना इन्डियाको मेघालय शिलङ 58 गोर्खा ट्रेनिङ सेन्टरमा घटेको थियो। त्यो बेला हामी भर्ती भएर ट्रेनिङको लागि 58 GTC शिलङमा ट्रेनिङ गर्दै थियौँ। एक दिनको कुरा हो, विजयको POR अफिसमा नाइट ड्युटी थियो। ड्युटी चाहिँ 2 देखि 4 बजेसम्म भएको हुनाले ऊ ड्युटीमा गयो। ड्युटी सकेपछि 4 बजे आफ्नो गार्ड कमान्डरलाई रिपोर्ट दिएछ अनि बाँकी साथीहरूलाई पनि 4 बजे इन्फर्म गरेछ। अनि आफूले राति सुतेको ब्ल्याङ्केट राम्रोसँग बेरेर लाइन बेडिङले बाँधेर पिसाब फेर्नको लागि नजिकको जङ्गलतिर गएछ। बिहानको पहिलो समयमै पिटी एटेन्ड गर्नुपर्ने हुनाले बाँकी साथीहरू मेन अफिसभन्दा मुनिको सर्टकट खोल्साको बाटोबाट कम्पनी फर्केछ। विजयलाई बाटोमा भेटिहाल्छ नि, पिसाब गर्न गएको त हो भन्ने जस्तो लागेछ साथीहरूलाई। बाँकी साथीहरू पनि आफ्नो दैनिकी काममा जुटेछन्। विजयमाथि कसैको पनि ध्यान गएनछ। जब सेकेन्ड पिरियडमा पनि विजय एब्सेन्ट भएछ, बल्ल खोजीको काम भयो। सम्भावित स्थानमा चारैतिर खोजियो, कतै भेटिएन। ट्रेनिङ एकदमै कठिन थियो। सबैले त्यही अनुमान लगाउन थाले कि पक्कै पनि भागेर नेपाल गएको होला। शिलङ बजार सबैतिर खोज्ने काम भयो। केही सिप नलागेपछि आर्मी हो, मान्छे हराएको छ, माथि जवाफ दिनुपर्ने हुन्छ, के भनेर जवाफ दिने भनेर कमान्डरहरूको निद हराम भएको थियो। यस्तैमा चौथो दिन हाम्रो हवलदार मेजरले भन्नुभयो कि एकपल्ट जङ्गलमा गई खोज्नुपर्ने हुन्छ होला भन्दै हामी सबैजना 1 बजे दिउँसो कमसेकम 200 जना जति लिएर एक लाइनमा जङ्गलमा हामी गयौँ। जङ्गलमा जताततै बाक्लो झाडी थियो अनि खोज्दै जाँदा विजयलाई हामीले त्यो आफू ड्युटी बसेको 100 मिटर टाढा जङ्गलमा टोलाइरहेको भेट्यौँ। नजिक गई बोलाउँदा केही बोलेन, मात्रै म कहाँ छु भन्न थाल्यो। अनि 4 दिनसम्म के खायो के पियो केही अत्तोपत्तो छैन। उसलाई लिएर हामी कम्पनी गयौँ। उता लगी सोद्धा पनि उसले केही पनि बोलेन। अनि अफिसरहरूको सुझाव अनुसार नेपाल लगेर धामीकोमा देखाउ भनेपछि उसलाई नेपाल लगी उपचार गर्दा उसलाई सन्चो भयो अनि ऊ फेरि आर्मी ट्रेनिङको लागि जोइन भयो। पछि हामीले थाहा पायौँ कि उसलाई त किचकन्डीले पो राखेको थियो। कम्पनी जानै मन नलाग्ने, जति बेला पनि त्यही किचकन्डीसँग सम्भोग गर्दै बस्ने मन बनाइदिएको रहेछ। जे होस् धामीले गर्दा ऊ बच्यो अनि सन्चो पनि भयो। अहिले त साथी रिटायर भइसकेको छ। जे होस् यो घटना पनि सुनाइदिनुहुन्छ होला भनेर आश गरेको छु।
अब अर्को कथा। नमस्ते, म अन्जिना राई। मेरो बाबाले भन्नुभएको यो घटना धरानको 2052 सालको देउराली खोलाको घटना हो। एक दिन म अनि विजय भन्ने साथी हामी पञ्चकन्या मन्दिर घुम्न गएका थियौँ। त्यहाँ जाँदा त्यस्तै 12-1 बजे भएको थियो होला। हामी माथि त्यो भतभुङ्गे दरबारको तल्लो बाटो हिँड्दै थियौँ। हामीबाट अलि परतिर कोही मान्छे हिँडेको हामीलाई महसुस हुँदै थियो। आँखाले चाहिँ हामीले कोही पनि देखेका थिएनौँ। हामी जब हिँड्छौँ त्यो पाइला पनि हिँडेको आवाज आउँथ्यो अनि जब हामी रोकिन्थ्यौँ त्यो पाइला पनि रोकिन्थ्यो। त्यस्तो सुनिसकेपछि हामी डरले त्यहाँबाट छिटो छिटो घर गयौँ। हुन त त्यो बेला हामीलाई केही पनि भएन। यो अर्को घटना पनि मेरो बाबाले मलाई सुनाउनु भएको थियो। अब सुनौँ बाबाकै शब्द अनुसार। यो 42 सालको घटना हो। त्यति बेला तिम्रो आमा अनि म हामी एउटा घरमा भाडामा बसेका थियौँ। त्यहाँ एकजना अशोक दाई हुनुहुन्थ्यो। एक दिन अशोक दाई आत्तिँदै यहाँ भूत छ भूत छ भन्दै आउनुभयो। अनि मैले कहाँ छ दाई भूत, के भयो भनी सोद्धा उहाँले भन्नुभयो कि म टोयलेट गएर आएको थिएँ, आउँदै गर्दा बेलुका खोइ कोहीसँग ठोकिएँ। ठोकिसकेपछि मैले हातले यसो छाम्दा मान्छे जस्तै लागेको थियो। मान्छेको जस्तै हात टाउको पाखुरा भेटिएँ, फेरि आँखाले चाहिँ नदेख्ने, छाम्दा चाहिँ भेटिने। यस्तो सुन्दा मलाई खासै विश्वास लागेन। एक दिन चाहिँ तिम्रो आमा अनि म पिसाब फेर्न निस्केका थियौँ। त्यहाँ एउटा सानो रुख थियो। त्यो रुख यस्तो बेसरी हल्लिन थाल्यो कि तिम्रो आमा डरले मलाई च्याप्प समात्न आयो। अनि उसले सोध्यो कि के भयो भनेर। मैले भने कि हावाले हलाएको होला भनेर मैले भने। मैले हावाले हल्लाएको हो भनेर जिद गरेँ। खासमा मलाई थाहा थियो कि त्यो कुनै पनि हावाले हलाएको थिएन, त्यो प्रेत आत्माले हामीलाई तर्साएको थियो। त्यसपछि हामी बिस्तारै घर गयौँ। त्यो दिन हामी दुवैजनालाई एकदमै डर लागेको थियो।